विजय जुलुस। मकालु गाउँपालिका वार्ड नम्बर 5 को यो एमाले विजय जुलुस।
मेरो भरत कटुवाल। हुन्छ, धन्यवाद।
तपाईँले स्थानीय तहमा मतदान गर्नुभएको छ, के आशा लिएर तपाईँले मतदान गर्नुभयो?
निश्चय नै 20 वर्ष पछाडिको चुनाव हो, यसमा त हामी आतुर छौँ। हामीलाई स्थानीय निर्वाचित उम्मेदवारहरूको आवश्यकता छ गाउँको विकास गर्नको लागि। अहिलेसम्म कर्मचारीले देश चलाइरहेको अवस्थामा निश्चय उम्मेदवारहरू, निर्वाचित उम्मेदवारको जरुर भएको कारणले पनि हामीले निर्वाचन मतदान गर्ने हो, आफूले चाहेको उम्मेदवार चुन्ने हो, विकासको लागि, गाउँको विकासको लागि, देशको विकासको लागि।
नमस्कार, म अजित चाङ्खा राई, म मकालु गाउँपालिका वार्ड नम्बर 5 नेकपा एमालेको सक्रिय कार्यकर्ता पनि हुँ। र हामीले सोचे जस्तै यहाँको प्यानलै
अब तपाईँले भोट दिएको जनप्रतिनिधिले तपाईँको गाउँमा कसरी विकास गरिदियोस् जस्तो लाग्छ?
अब हामीले चुनेको प्रतिनिधि जुन पार्टीको हुनुहुन्छ उहाँ प्रमुखज्यू, उहाँहरूले अब यो ठाउँको लागि हाम्रो मकालु गाउँपालिका को लागि चाहिँ नवीनतम आधुनिक तरिकाले यहाँको जनताले जति पनि पहिले दुःख कष्टहरू भोगिरहेछन् त्यसको नयाँ काचुली विकासको समृद्धिको।
तपाईँले स्थानीय तहमा मत गर्नुभएको छ, के आशा लिएर, के अपेक्षा लिएर तपाईँले मतदान गर्नुभयो उहाँलाई?
अबको जनताले राम्रो तरिकाले विकासको बाटोमा आर्थिक, सामाजिक र जुनसुकै क्षेत्रमा अबको लडाइँ भनेको अर्थतन्त्रै हो। चरम जस्तै युरोपको दाँजोमा हामीले यो नेपाललाई पुर्याउनु पर्नेको लागि हामीले मतदान गरिरहेको छौँ। एकछिन कटौलामा पुगेर आउने अरे एकैछिनमा।
मकालु गाउँपालिका वार्ड नम्बर 5 एमालेको विजय जुलुस तपाईँहरूलाई।
नमस्कार, मेरो शुभ नाम सबनम कार्की कटुवाल, घर हेर्नु मकालु गाउँपालिका वार्ड नम्बर 5।
अब तपाईँले भोट दिनुभएको जनप्रतिनिधिले तपाईँको गाउँको कसरी विकास गरिदियोस् जस्तो लाग्छ?
गाउँ गाउँमा बाटो पुर्याइदियोस्, शिक्षालाई गाउँ गाउँ पुर्याइदियोस्, भ्रष्टाचार निर्मूल गरिदियोस्, बिजुली बत्ती ल्याइदियोस्, जनताहरू सबै एक हुन् भनेर काम गरोस्।
हस्, धन्यवाद।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा। भोटकेमा सुरेमा,
ए म त खानुमा
पनि एमाले, मै पनि एमाले।
बसन्त हो तिमी?
Thank you.
शान्ति अनि समुन्नति हाम्रो मूल
खड्गबहादुर कटुवाल।
तपाईँले आफूले जितेको स्थानीय निकायमा कसरी अब अगाडि बढ्ने सोच्नु भएको छ तपाईँले?
म नेकपा एमालेको प्रतिनिधि अथवा उम्मेदवार भएर अहिले मकालु गाउँपालिकाको प्रमुख पदको उम्मेदवार भएर मैले निर्वाचनमा घुमेँ। यो सिलसिलामा सबै राजनीतिक पार्टी, शुभचिन्तक, शुभेच्छुक मकालुवासी दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो नीति कार्यक्रमलाई सफल बनाउनका लागि मतदान गर्नुभएको छ। सर्वप्रथम म तमाम मकालुवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु र यो मकालु गाउँपालिका समृद्ध गाउँपालिका, विकास सहितको गाउँपालिका बनाउने अभियानका साथ हामी अगाडि बढ्नेछौँ र सबै राजनीतिक पार्टी, यहाँको बौद्धिक सर्कल, यहाँका सबै सामाजिक सेवामा लाग्नुभएका दाजुभाइ दिदीबहिनीहरूको एकतालाई मध्यनजर गर्दै, एकतामा आबद्ध गराउँदै यो मकालु गाउँपालिकालाई एउटा सङ्खुवासभा जिल्लाको एउटा नमुना गाउँपालिका मात्रै नभएर यो नेपालको पनि एउटा नमुना गाउँपालिका र संसारको मकालु नाम गरेको गाउँपालिका भएको कारणले यो गाउँपालिकालाई आगामी दिन संसारमा मकालु गाउँपालिका एउटा नमुनाको रूपमा स्थापित भएको छ भन्ने म यहाँहरू बीच प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद।
मकालु गाउँपालिका वडा नम्बर 5 को एमालेबाट विजय भएर यहाँ विजय जुलुस मनाउने तर्खरमा छौँ।